अब हामी यो के अरे के भरे रङ्गमहल होटललाई बाई बाई गर्दै अब धरानतिर प्रस्थान गर्दैछौँ र तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने यो रङ्गमहल होटलमा चाहिँ एकदमै मिठो सेकुवा, पर्क सेकुवा, माछा, त्यस पछाडि चिकन सेकुवा एकदमै मिठो राम्रो।
ल। रङ्गमहल। माछा,
खाना खाना।
अनि खाना त झन् एकदमै दामी।
खाना।
ल, एकदमै फुलको गेट, नेचुरल फुलको गेट। हाम्रो केटाहरू उता छ अनि यता लेडिज एन्ड जेन्टलमेनहरू यता छ।
हामी यहाँ
हेर्दै गर न, लु गुड गुड गर्ल।
मलाई कुन गीत आउँछ त्यो हेरेर।
ल राम्रो। अनि हो फुल हो।
भिडियो पनि अर्कोमा चाहिँ हुन्छ नि धुवा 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 लाग्यो लाग्यो खालको रहेछ है।
ल है रङ्गमहल त्यति सकिसकेपछि पो भिडियो। ल है एकदम सेकुवा खाँदैछौँ हामी। हामी अहिले कहाँ आएको छौँ दिपक?
बेलाखा।
बेलुका के?
बेलुका रिसोर्ट,
बेलुका रिसोर्टमा छौँ।
बेलाखा रिसोर्ट।
बेलुका होइन हौ, बेलुका।
बेलुका
बेलाखा हो।
बेलुका रिसोर्टमा छौँ।
बेलुका
अनि यतापट्टि दुईजनालाई भेटेँ हामीले, लेडिजहरूलाई दुईजना होइन। कस्तो ल कस्तो दामी रहेछ त ठाउँ।
कि बिहेको पार्टी नै होला सायद यहाँ।
ल मोनिका र म यता अगाडि छु, पछाडि अर्को कलाकारहरू आउँदैछ।
पछाडि हुनुहुन्छ।
पछाडि कलाकारहरू। अहिले हामी यहाँ चिया खानुको लागि कुन होटलमा बसिरहेछौँ। होटलको नाम थाहा छैन होइन, के नाम हो होटलको?
बेडा होटल।
तल झन् पनि माथि चढ्नु होला नि।
तिमी झरेर
म त डर पो लाग्छ, यो त क्यारेन्ट हो क्या हो यो। Bye bye, see you guys. अब हामी लाग्नु आँटेको। ल अरे what's up guys, good afternoon. अहिले हामी धरान टु
गुड आफ्टरनुन होइन, गुड इभिनिङ भइसक्यो।
होइन
बेलुका नगरपालिका।
होइन,
धरानदेखि बेलका नगरपालिकाको बेलका रिसोर्टतिर जाँदैछौँ है। त्यहाँ गएको छैन। अब त्यहाँ रिसोर्ट कस्तो रहेछ एकदम राम्रो छ भनेर सुनेको थिएँ है। अब त्यही भएर अब इच्छा लाग्यो अनि यहाँ हाम्रो भाइहरूसँग जाँदैछु। मसँग को को छ भने म यहाँ देखाउँछु है। यतापट्टि हाम्रो दिपक भाइ, यता हेर फेरि गाडी ठोकिन्छ नि।
यतापट्टि हेलो,
यता हाम्रो भीषण भाइ है। अनि हामी जाँदैछौँ अब
हाम्रो तिनजनाको गन्तव्य
तिनजना गन्तव्य बाटोमा अब यसो देखाउँदैछु। जङ्गलमा यस्तो राम्रो बाटो छ भनेर मलाई थाहा थिएन है।
यस्तो दामी छैन।
जङ्गलमा पनि यति राम्रो बाटो यार, वाह रे वाह, कमाल छ है। आमामामा यार, दामी बाटो रहेछ। अब त्यहाँ रिसोर्ट कस्तो रहेछ त्यो पनि देखाउने छु है। राम्रो राम्रो हेर्ने लायक ठाउँहरू छ कि छैन र बाटोमा।
सर्दु खोला पुल आयो, सर्दु खोला पुल
अब यो कुन हो? ए सर्दु खोला पुल है यो।
त्यो सर्दुको यो हो भाइ खोला।
हो त नि।
सर्दु खोला यस्तो छ खोला
म त परको होला भनेको त। पर त्यो बाङ्गेदेखि उता परको पो खोला।
पुल।
ए त्यो त उताको खोला।
होइन, त्यो पर उता कान्छी चोक आउने बेलामा पनि फेरि यही फेरि घुमेर उतै छ क्या।
पुल है यो। हामी अब कहाँ निस्किन्छौँ? यो कहाँ आउँछ त्यो कुन ठाउँ?
यो 64 बिघा, 64 बिघा यता पछाडि हो पूर्व।
अब हामी एउटा काला बन्जर हुँदै
ए 64 बिघाको। ए साँच्ची यहाँ त हामी त
अमा पोखरी उतापट्टि
अब हामी कालो बन्जर निस्किन्छौँ।
पिकनिकमा आएको।
काला बन्जर निस्किन्छौँ।
अब काला बन्जर जाने होइन त?
हो।
ए अच्छा अच्छा, देउजी साहेब छ है हेर। ल यो हामी के अरे 64 बिघा निस्केको होइन त?
अहिले अब अमा पोखरी
त्यो होइन, त्यो अघि त्यो 64 बिघा थियो होइन?
होइन, 64 बिघा उतापट्टि हो, अमा पोखरी छ।
ए ल यस्तो राम्रो बाटो छ।
अब तिनकुने आउन आँट्यो, यहाँ पनि तिनकुने।
अब तिनकुने आउँछ, के के आउँछ है देखाउँछु ल। ए गाइज हामी काला बन्जर पो आइपुगे त हेर्दा हेर्दै होइन। काला बन्जर हामी यही स्कुलमा आएको थिएँ क्या म।
कस्तो धुवा बनायो है।
अब यताबाट नडा हुँदै हामी
नडरा हुँदै कता जाने?
चतरा हुँदै
बेलुका
चतरा हुँदै बेलुका जाने होइन। बेलुका भनेको
बेलुका
रिसोर्ट बेलुका चाहिँ बेलुका
रिसोर्ट बेलुका नि, इभिनिङ बेलुका होइन नि होइन।
मेरो दिमाग अघि त्यही घुम्दैछ।
ल है
बेलुका भन्ने रिसोर्टको
बेलुका
बेलुका यो कुन मन्दिर रहेछ?
नाम हो, बेलुका भनेको समयको पनि। यही चोक हो, कालो बन्जर चोक यही हो।
ल काला बन्जर चौक के रहेछ है गाइस।
यो मेन हाइवे काठमाडौँ जाने
मदन राज भण्डार काठमाडौँ
अब यो हाइवेमा हामी चढ्यौँ। हाइवेमा चढेर अब यो काठमाडौँवाला हाइवे हो यो।
हो त, काठमाडौँ सिन्धुली बाटो जाने बाटो यही हो त।
हो। काठमाडौँ
ए सिन्धुली जाने बाटो।
सिन्धुलीबाट काठमाडौँ जाने बाटो
ए गाइस हामी यो काला बन्जर बजार होइन यो,
पहिले टाढे घरहरू थिए, अहिले यस्तो
बजारै हो।
दामी बनाएछ। ल।
यस्तो छ। अब हामी कहाँ आउँछु भने नडहा लेखेको छ है यहाँ। ए नडहा, नडहा खेती। यताबाट फेरि धरान जान्छ, यताबाट
के भीषण भाइ,
चतरा।
चतरा,
भीषण भाइ यहाँबाट जाँदा चाहिँ
हजुर
यताबाट कता हो?
घुरिन्छ भरे हामी।
होइन कस्तो ए हुन्छ त, साँच्ची ए मजाले मजाले,
अँ यताबाट हुन्छ त हो, यताबाट नजिक हुन्छ नि।
यताबाट चाहिँ जाउँ न नि, के कस्तो उताबाट घुर्नु पऱ्यो।
छिटो पनि हुन्छ है।
अँ यो धेरै लामो भयो क्या यो।
अँ त्यही त नि।
हुन्छ हुन्छ मजाले।
ल यो भनेको शहीद स्मृतिद्वार बराह क्षेत्रको यहाँ देखिरहेछ गाइज।
बराबर
ल यो कुन चौक हो? झन्डा चौक।
झन्डा चोक।
ए झन्डा चौक।
अब हामी चतरा पुलको
ओके, रोड साइड कटेज, कटेजहरू है। यो हामी चतरा आइसकेका छौँ गाइज। ए चतरा कपिराइट लाग्छ क्या हो गाना।
हेलो
ल है हामी यहाँ चतराबाट हामी भण्डारी टार आइसकेछौँ है। भण्डारी टारी, भण्डारीहरू बढी बस्छ क्या यहाँ।
भण्डारी पिण्डारी
भण्डारी पिण्डारी कुन कुन टारहरू रहेछ क्या। ए हामी यस्तोमा आइसके।
ढुङ्गै आयो।
गमलामा पनि पानी हालिराख्नु
काउजवे काउजवे
पानी चाहिँ
त्यो पाता चाहिँ कस्तो
काउजवे भन्दैछ त है।
राम राम गर्नु के त हौ, के गर्ने
पत्ता
यस्तो रहेछ त भ्युज गाइज।
घर
पानी त्यति हुँदैन।
अब यहाँबाट त्यो डाँडा, त्यो डाँडाबाट यो डाँडा, ए यतापट्टि खोला सप्तकोशी, यतापट्टि कोसी छ है गाइज।
कन्चाइलो पहिला पहिला त बनाउँथ्यो डल्लो धान रोपेको साइड साइड हुन्छ नि, यस्तो चेपचेप हुन्छ नि, त्यस्तो क्या।
कोसी पानी, पानीवाला कोसी, कोसी।
अहिले चाहिँ
ए कोसी ब्यारेज होइन, कोसी, कोसी हेर्नुहोस् कोसीको नजारा।
अस्ति हामी आएको पनि त्यहाँ थियो अहिले त धेरै।
यहाँ पहिला के अरे त्यो बोट, सानो सानो बोटहरू चल्छ है भोजपुरतिर जाने जाने भन्नाले पनि। ल है यहाँ होटलहरू टन्नै खोलिसकेको छ। फेमस पेडा भण्डार, होटल पाहुना एन्ड लज भन्ने। तैँले त यहाँ के हो के हो है। है मजाले हाँक्दैछ गाइज। यहाँ कटुवाल होटल आइसके।
गुरु जहिले यहाँ चिया खाएर जान्छ।
अनि यहाँ बाबा बैजनाथको फेमस पेडा भण्डारहरू सबैले त्यही लेख्दो रहेछ।
विसर्जन पनि गर्न सजिलो हुन्छ।
औलिया बाबाको अरे फेमस पेडा भण्डार, अब कुन हो कसको ओरिजिनल, त्यो त चतराको फेमस पेडा भण्डार भनेर लेखिरहेछ।
धरानको उ त्यो
ल अब यहाँ हामी एकछिन चिया खाउँ त होइन, चिया खाउँ है। ए यो यसलाई कोसी कोसी भन्छ होइन दिपक, के भन्छ?
यसलाई सप्तकोशी,
होइन यो पुल भएको ठाउँलाई सप्तकोशी है। यो पानी कस्तो गहिरो तरिकाले बिस्तारै बिस्तारै जाँदैछ है, भनेपछि पक्कै पनि धेरै नै गहिरो रहेछ। हामी यहाँ चिया खाने, सप्तकोशी चिया खानुको लागि ठ्याक्क यहाँ छौँ।
सप्तकोशी।
यतापट्टि मोनिका हेलो भन, यता दिपक, उता हाम्रो के अरे
विशाल।
बिसना, यतापट्टि हाम्रो मोनिका, श्रेया घोषाल, ल यतापट्टि हाम्रो लता मङ्गेशकर, अनि यतापट्टि अहिले हामी यहाँ चिया खानुको लागि कुन होटलमा बसिरहेछौँ।
श्रेया घोषले कि भोसले हौ? भोसले
होटलको नाम थाहा छैन होइन, के नाम हो होटलको?
पेडा होटल
बाजेको पेडा,
बाजक पेडा हो र होइन होटलमा। यतापट्टि छौँ, चिया पाक्दैछ यतापट्टि मोनिका।
जेसुकैको पेडा भए पनि पेडा चाहिँ पेडा भण्डारमै आएर
यहाँ चाहिँ फोटो सेसन हुँदैछ है, राम्रो बनाएको रहेछ।
मनिका
मोनिका चाहिँ क्यामराम्यान।
मनिकालाई
यतापट्टि चिया बनाउँदैछ। के किन चिया छैन भएन?
चिया हुँदैछ।
गाइज हामी चिया खाँदैछौँ। हाम्रो विशालले चाहिँ रम पो
यो खुकुरी रम हो।
खुकुरी रम। यता हाम्रो चिया है। यतापट्टि के खाँदैछ कुनि यिनीहरूले। गाइज यहाँ टिकटक बनाउँदै रहेछ।
अनि त्यति बेलाको त अनि उयोहरू
अनि यतापट्टि यो रेस्टुरेन्ट होला है। हामी चाहिँ यता वारी छौँ, पारीको यहाँ यसलाई जुम गरेर लिएको खासमा यो चाहिँ यस्तो रहेछ है। यहाँ मान्छे देखिएन, अघि टिकटक बनाउने, अघि जुम गरेर तानेको त मजाले देखिएछ। ए हामी कुन पुल पो आएँ, कुन पो यसरी छ है कोसी। एहे पुल है पुल। गे मोहब्बत। ल है। अब हामी ठ्याक्कै सुनसरी डिस्ट्रिक्टबाट यतापट्टि ठ्याक्कै हो। कुन कुन डिस्ट्रिक्ट अरे?
यो चाहिँ उदयपुर।
उदयपुर जिल्ला पो आइपुगे त हौ। यता सुनसरी, यता उदयपुर है गाइज। ल है, यस्तै छ जिन्दगी।
अनि यो यात्रामा दुईजना हामी भुस्ती प्रेमी जाँदैछौँ भन्नु न।
यात्रा हाम्रो रमाइलो हुँदैछ है। अस्ति हामी यहाँ सिङ्गिङ सुपरस्टार गर्दा यो होटलमा बसेर खाएको थिएँ, राम्रो छ। अब हामी उदयपुर जिल्ला प्रवेश गरिसकेको छौँ है। ए, यो चाहिँ यस्तै छ। यो पहाडको पनि स्वाद आयो अनि तराईको पनि यस्तै छ गाइस। अब हामी ठ्याक्कै हाम्रो डेस्टिनेसन बेलुका के अरे रिसोर्टमा आइसकेका छौँ। यतापट्टि दिपक, यता हाम्रो यिनीहरू, अनि यता बाइकहरू, यता अब भित्र हामी जान्छौँ है। राम्रो छ बेलुका रिसोर्ट। ल है, हामी यहाँ बेलुका रिसोर्ट, बेलुका रिसोर्टमा हामी आइपुगेका छौँ।
बेलुका भन्नु न गुरु।
ल,
शीतल हावा रहेछ अहिले चाहिँ। अघि त त्यहाँ घाम थियो नि, अघि घाम थियो, अहिले शीतल भयो।
कलाकारहरू। बेलुका रिसोर्टमा हामी छौँ है। यो चाहिँ चदराको यो के अरे पुल,
कोसी पुल,
चदरा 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 भन्छ, चतरा होइन हौ, चदरा भनेको फलाम, चतरा चदरा।
चतरा। ए
यस्तो राम्रो छ सजाएको। आमामा, यो फुलकै गेट रहेछ है गाइज, टक्क है, कस्तो राम्रो।
कि बिहेको पार्टी नै होला सायद यहाँ।
ल कस्तो दामी रहेछ त ठाउँ। ल मोनिका र म यता अगाडि छु, पछाडि अर्को कलाकारहरू आउँदैछ।
पछाडि हुनुहुन्छ।
पछाडि कलाकारहरू यतापट्टि टक्कसितले सुटिङ भइरहेछ।
तल बस्ने भने यहीँबाट गरौँ।
होइन, यसो हेरौँ हेरौँ अनि त्यहाँबाट निस्किनु।
ल यस्तो ल हामी आइसकेका छौँ। ल कलाकारहरू राम्रो रहेछ रिसोर्ट टक्क गाइज। यतापट्टि के छ है, यता ठ्याक्कै कोसी, सप्तकोसी है, यता कोसी छ, पुरै कोसीहरू छ भने यतापट्टि हामी छौँ।
गएर घुमेर आउनु।
किन अल्छी लागेको?
यतापट्टि यसो बसेर खाने है।
त्यो लाउँछन् पुरा।
अब हामी तल जाँदैछौँ होइन मोनिका?
हजुर गुरु, स्विमिङ पुल साइडमा
टक्कसितले स्विमिङ पुलहरू छ यहाँ।
पानी चाहिँ छ कि छैन
यो चाहिँ नेचुरल है, यो ओरिजिनल।
उतापट्टि गुरु,
यो चाहिँ ए यता स्विमिङ पुल हो। ल स्विमिङ पुल छ, यता नजाउँ, मान्छे नुहाउँदैछ। यतापट्टि यसो सानो सानो कटेजहरू है, कटेजहरू छ। यता चाहिँ नेचुरल कोसीको पानी बगिरहेछ निरन्तर, दामी रहेछ त। यता दिपक, अनि यतापट्टि म, होइन त?
तपाईँको नि नखिचिदिनु पऱ्यो नि त।
होइन नि, आइरहेछ त, म त यसरी त ब्लग
ल ल, त्यो त तपाईँलाई ब्यालेन्स थाहा छ है?
होइन, म फर्स्ट टाइम गरेको।
मजाले आएको छ त।
ल यस्तै छ लाइट। अनि यतापट्टि ल यहाँ चाहिँ खाने पिने है रेस्टुरेन्ट, यतापट्टि स्विमिङ पुल, यता दामी रहेछ फुलहरू।
नुहायो निस्क्यो।
यता दुईजना टक्कसितले है, कस्तो राम्रो आइरहेछ दुईजनाको है।
हजुर गुरु, राम्रो फुल फुलेछ है।
अनि यतापट्टि म पनि छु है, यसरी बसौँ, फेरि करेन्ट लाग्छ क्या, आएको छ मेरो कि छैन, बानी गर्दैछु क्या यसरी।
कसो ढाड चाहिँ किसिमै हेर्छ, किसिमै हेर्छौँ देखिनु भएको छ।
हो र। ल यतापट्टि दुईजना यिनीहरू, यतापट्टि म,
यो फुल सुकेछ है।
उतापट्टि भीषण दिपक, यतापट्टि यता ब्युटिफुल, यतापट्टि अर्को ब्युटिफुल, उता ह्यान्डसमहरू, यता चाहिँ अलि बुढो ह्यान्डसम।
के चलाउनु
केटो भेटेछ विकास। ल आऊ, तिमीहरू पनि आऊ।
तल झन् पनि माथि चढ्नु होला नि।
म त डर पो लाग्छ, यो त क्यारेन्ट हो क्या हो यो?
यसलाई खिच्ने कि 2-4 दिन पछाडि अपलोड गर्दा
चलै चलो चलै चलो। होइन, अहिले कहाँ हुन्छ त यो?
15 दिन पछाडि भयो भने त ठिकै हुन्छ।
यो त धेरै टाइम लाग्छ क्या। कस्तो दामी रहेछ कटेजहरू, ठ्याक्कै नेचुरल यतापट्टि।
यहाँ बसेर
कोसीको चिसो पानी है, नेचुरल छ यहाँ।
के भन्छ गणेश बाग चोक यतापट्टि चाहिँ भिसल भाइ।
है दामी रहेछ त हौ, कस्तो बिस्तारै बगेको पानी,
के अरे नाम?
क्राफ्ट के ड्राफ्ट भन्दैन।
कस्तो दामी दामी छ है। यो बेलुका रिसोर्ट, बेलका रिसोर्ट अरे यो। यो उदयपुर जिल्लामा पर्छ, ठ्याक्क हाम्रो कोसीको यतापट्टि पारी ठ्याक्क। पिङहरू खेल्नेहरू पनि छ है बच्चाहरूको लागि। फुलहरू पनि एकदम राम्रो, फ्लावरहरू पनि। अनि टक्क सितले यतापट्टि। हेलो, अन्त केटाहरू छ, फोटो खिच्दैछ, हामी छौँ। ल जाउँ अब माथि जाउँ। बेलुका रिसोर्टको दृश्य हो ठ्याक्कै यो बिसाइड हाम्रो कोसी यस्तोरी बनाएको छ, एकदमै राम्रो छ क्या यहाँ, सजावटहरू राम्रो छ, नेचुरल नेचरमै छ यस्तो मजाले। यही हो गाइज, अब हामी उता लागौँ सेकुवा खानेतिर।
होइन यस्तो भयो हाम्रो अलिअलि।
हेर्दै गर न, लु गुड गुड गर्ल, ल राम्रो। अनि हो फुल ए गुड हो यो, ए हो। ल अब यहाँ फेरि ढ्याङ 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 ढ्याङे पुलमा आइरहेको छु है। चतरा, चतरा होइन चदरा भन्छ है यसलाई, चदराको पुल। ल एकदमै फुलको गेट, नेचुरल फुलको गेट। हाम्रो केटाहरू उता छ, अनि यता लेडिज एन्ड जेन्टलमेनहरू यता छ है।
Ladies and gentlemen,
Ladies and gentlemen, ladies gentlemen, ladies and gentlemen है।
टाँकीको फुल खाने बेला अहिले हो। ए अँ
ल गाइज, अहिले हामी के अरे बेलुका रिसोर्टमा छौँ।
बेलुका
अनि यतापट्टि हाम्रो मोनिका, मिसाम अनि दिपक र ऊ तिनीहरू कता छ पनि।
खालि बेलुका भन्नुहुन्छ
अनि यतापट्टि म छु है। एकदमै राम्रो ठाउँ छ यहाँ, घुम्नु आउनु होला। यो चाहिँ उदयपुर जिल्लामा पर्छ है, होइन त?
हजुर गुरु।
ल उदयपुर जिल्लाको भन्नाले धेरै धरानदेखि धेरै टाढो छैन,
उताबाट आउनुभएछ
ठ्याक्कै उता त्यो पारीपट्टि मात्रै छ। ल ल जाउँ, तिनीहरू उताबाट आएछ। हामी अहिले कहाँ आएको छौँ दिपक?
बेलखा।
बेलुका के?
बेलुका रिसोर्ट।
बेलुका रिसोर्टमा छौँ। बेलखा होइन हौ, बेलुका।
बेलुका।
बेलुका हो।
बेलुका रिसोर्टमा छौँ। अनि यतापट्टि दुईजनालाई भेटेँ हामीले, लेडिजहरूलाई दुईजना होइन। कस्तो लाग्यो त हौ बेलुका रिसोर्ट?
एकदम राम्रो छ गुरु।
राम्रो छ?
आउनु होला घुम्नु सबैजना।
ल आउनु होला है। ल हस्, बाई बाई। बेलुका होइन, बेलुका होइन, बेलुका रिसोर्ट घुमेर अब हामी सेकुवा खानु जाँदैछौँ है। ल जाउँ।
तपाईँले अब यो भिडियो चाहिँ होइन
बेलुकालाई छोडियो।
छोडियो,
अब यतापट्टि हामी जाँदैछौँ, बिहानतिर जाँदैछौँ। अब कता सेकुवा तेकुवा खाएर अनि धरानतिर लाग्ने है गाइज। हामी रङमहल होटल अब यहाँ सेकुवा खानु आएको। ल ल निस्क्यौँ। ल खोलेर निस्क्यौँ। ल ल कलाकारहरू डुम्री बोटे होटल एन्ड लजमा छौँ हामी। ल गाइज, हामी कुन रेस्टुरेन्टमा आएको अरे, के पो नाम थियो
बेलका नगरपालिकाको एउटा।
रेस्टुरेन्टमा। अनि यहाँ हामी सेकुवाको अर्डर दिएको छौँ, अहिले हामी यो खाँदैछौँ।
अनि हामीले लिएर सकेको साथीहरूले सबै अब यस हामी चाहिँ फेमस हुने भयौँ यसरी घुमेको।
ल त्यो बहिनीको पिठिङमा ए रङ्गमहल रहेछ नि, यो रङ्गमहलमा छौँ क्या हामी। त्यति सकिसकेपछि पो भिडियो। ल एकदम सेकुवा खाँदैछौँ हामी। साह्रै मिठो सेकुवा बनाउँदो रहेछ, एकदम सफ्ट रहेछ, दाँतमा नअर्किने होइन त मोनिका?
खै बरु म त चटपटे मात्रै खान्छु।
किन हौ, खाउँ न। ल है यहाँ आमामामा धुवै धुवा माछाहरू।
माछा मात्रै मेरो 3 प्लेट भयो है।
खोइ हौ दिपक, पानी पर्दैछ क्या हो? गाइज हामी रङ्गमहल होटलमा छौँ। यो चाहिँ सर्टकट बाटो, यो धरानदेखि के अरे हाम्रो चतरा हुँदै होइन, यो उदयपुर जिल्लाको यताबाट काठमाडौँ पनि जान सकिन्छ। अनि तपाईँको बेलटार होइन, गाईघाटहरू जाने बाटो। अनि यहाँ राम्रो रङ्गमहल होटल सेकुवा गर्न एकदम साह्रै मिठो सुँगुरको मासु पाउँछ। ल यहाँ सुँगुरको मासु खानेहरू। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, यता खानेहरूको गाडी। साह्रै राम्रो ठाउँ पनि एकदम, चारैतिर पहाड पनि अनि मधेस पनि, दुइटैको भाइब आउने ठाउँ है यो।
भिडियो पनि अर्कोमा चाहिँ हुन्छ नि धुवाँ धुवा धुवा लाग्यो लाग्यो खालको लाग्छ है।
हो। ल है रङ्गमहल होटल, यो चाहिँ माछा मासुको सेकुवा सबै पाइन्छ। यो हो टक्क यसरी यस्तै छ है गाइज, कहिलेकाहीँ घुम्नु पनि पर्छ है गाइज।
अब हामी यो के अरे के भयो नाम, रङ्गमहल होटललाई बाई बाई गर्दै अब धरानतिर प्रस्थान गर्दैछौँ र तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने यो रङ्गमहल होटलमा चाहिँ एकदमै मिठो सेकुवा, पर्क सेकुवा, माछा, त्यस पछाडि चिकन सेकुवा एकदमै मिठो राम्रो।
ल रङ्गमहल माछा
खाना खाना खाना।
अनि खाना त झन् एकदमै दामी हुन्छ। तपाईँहरू आउनु होला, भिजिट गर्नु होला, यहाँको रङ्गमहल होटलको स्वाद चाखेर जानु होला।
हजुर जानु होला। यो ठ्याक्कै यतापट्टि बाटोमा छ हाइवे, के अरे उता काठमाडौँ जाने बाटो।
तपाईँ पनि भ्लग थाल्नु यत्तिको चाहिँ हुनुपर्छ नि।
अनि यतापट्टि हामी कलाकारहरू सबैजना है।
बाई बाई। हामी चाहिँ अब के भन्छ भ्लग इन गर्न।
अब ब्लग इन गर्छु किनभने यतापट्टि हाम्रो गाडी रेडी छ, हाम्रो दिपक भाइको है कारमा हामी आएको छौँ। अब धरानतिर लाग्छौँ किनभने ढिलो भइसक्यो होइन त।
ढिलो भयो एकदम।
ल okay, bye bye, see you guys. ल अब यसमा हामी चढौँ सबैजना अनि जाउँ।
ल
ल खोलौँ खोलौँ, bye bye, see you guys. अब हामी लाग्नु आँटेको। ल अरे जाउँ। खोइ मेरो ए यताबाट पनि खोल्नु पर्ने तेरी। ल यता पो छ। ल ल अब लागौँ है।
लागौँ।
ल ल bye bye, see you guys.